नमस्कार, हेलो सांसदमा तपाईँलाई हार्दिक स्वागत छ। म राजन रुचाल। आजको हेलो सांसदमा हामीसँग हुनुहुन्छ नेपाली काँग्रेसका सांसद इश्वरी न्यौपाने। यहाँलाई स्वागत छ सिआइएनमा।
धन्यवाद।
आराम हुनुहुन्छ नि?
ठिक छु।
अहिले चाहिँ संसदमा बजेटको विषयमा छलफल भयो होइन, बजेट कस्तो आयो के आयो भन्ने विषयमा विभिन्न खालका चाहिँ समीक्षाहरू बाहिर पनि भइराखेका छन्। यो प्रतिपक्षको सांसद भइसके पछाडि चाहिँ बजेटको विरोध गर्नै पर्ने, सत्ता पक्षको भए पछाडि चाहिँ समर्थन गर्नै पर्ने बाध्यता हुन्छ कि बजेटभित्र केही राम्रा पक्षहरू पनि छन् भनेर तपाईँहरूले पनि भन्न सक्नुहुन्छ?
यो चाहिँ धेरै वर्षदेखिको बजेटको अध्ययन चाहिँ मैले गरेँ, आफू पनि सांसद भएर। तपाईँले भनेको जस्तै सत्तापक्षले बजेट ल्याउने, प्रतिपक्षले गुण र दोषका आधारमा केही राम्रा कुराहरू छन् भने राम्रो, नराम्रो छ भने नराम्रो, त्यसपछि पास गर्ने बेलामा बहुमत जसको हुन्छ उसले पास गरि नै हाल्छ। त्यो चाहिँ एउटा त्यो प्रक्रियाबाट आइरहेछ। र अर्को पनि के भइरहेको छ भने बजेट आउनुभन्दा अगाडि प्राथमिकता र सिद्धान्तमा डिस्कसन हुन्छ, त्यसपछि विभिन्न चरणहरू पार गर्दै आइन्छ नि त बजेट बनाउँदाखेरि त, त्यसपछि नीति तथा कार्यक्रम हुन्छ, त्यसलाई आधार मानेर त्यसपछि बजेट आउने हो। यसपालिको बजेटको कुरा गर्नुहुन्छ भने यो सत्ता परिवर्तन यति छिटो छिटो भइदियो कि हामीले त संविधानमा त्यो कल्पना गरेको थिएनौँ। संविधानमा त हामीले कसरी त्यो सरकार स्थिर हुन्छ भनेर 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न नपाउने, त्यसपछि फेरि अविश्वासको 1 वर्षसम्म नपाउने भनेका थियौँ। तर फेरि हामी आफैले छिद्र खोजे जस्तो भयो, अविश्वास त होइन विश्वासको मत त राख्न सकिन्छ। तर त्यसकै फलस्वरूप भनौँ त्यो एउटा लुपहोलको कारणले गर्दा एउटा मन्त्रीजीले पहिलो घटना होला जस्तो लाग्छ मलाई, नीति तथा सिद्धान्त प्रस्तुत गर्नु, के अरे प्राथमिकता र सिद्धान्त प्रस्तुत गर्नुभयो। अर्को मन्त्रीले चाहिँ अब त्यो प्राथमिकता सिद्धान्त भनौँ, सरकार प्रधानमन्त्री त उहीँ हुनुहुन्छ तर अर्थमन्त्री चेन्ज हुनुभयो, अब होल अन्यत्र चेन्ज पनि भयो। त्यसलाई आधार मानेर फेरि अब नीति तथा कार्यक्रम आयो कि आएन, बजेट आयो कि आएन, यो हेर्ने पाटो चाहिँ छुट्टै छ।
जस्तो कि तपाईँकै पार्टीको महामन्त्रीले पनि संसदमा बजेटको विषयमा छलफल गर्दै गर्दाखेरि त्यहाँ संशय व्यक्त गर्नुभयो कि कुन बेलामा यो बजेटलाई अपनत्व ग्रहण गर्नुपर्ने हो थाहा छैन, त्यो भएको भएर विरोध पनि गरौँ कि नगरौँ भन्ने अवस्था चाहिँ अहिले सांसदहरूमा त्यस्तो अवस्था छ।
त्यो सांसदहरूमा अवस्था होइन, देशको राजनीतिक स्थिति नि। बजेट नयाँ सरकार जब यो गठबन्धनको यो सरकार बन्यो, हतार हतारमा विश्वासको मत पनि लियो। मैले तपाईँलाई यो परिस्थिति भने नि त, एकजनाले सिद्धान्त र प्राथमिकता पेस गर्नुभयो, अर्कोले नीति तथा कार्यक्रम र बजेट पेस गर्नुभयो। तर यो बिचमै पनि तपाईँ त पत्रकार हुनुहुन्छ, यो बिचमै पनि यति धेरै हल्लाहरू चले कि आज यो सरकार ढल्छ, भोलि यो सरकार ढल्छ भन्ने किसिमको बजेट बनाउनेवालालाई पनि अप्ठ्यारो, कर्मचारीलाई पनि अप्ठ्यारो, जनतालाई पनि अप्ठ्यारो, त्यस किसिमको संशयहरू पैदा भए। त्यस कारणले पनि धेरै सांसदहरूले त्यो भन्नुपर्ने परिस्थिति छ। तर बजेट भन्ने कुरा कुनै दलको लागि होइन कि बजेट भन्ने कुरा त देशको बजेट हो।
देशको बजेट
सरकारको चाहिँ आज एउटा सरकार हुन्छ, भोलि अर्को सरकार रहन्छ, पहिलो सरकारको निरन्तरता फेरि दोस्रो सरकार पनि हुन्छ कि त्यो अधिकारहरू होइन, त्यो अपनत्व सबै दोस्रो सरकारले ग्रहण गर्दै जानुपर्ने हुन्छ।
हो।
खालि हेर्नुपर्ने विषय के छ भने हिजो 80-81 को बजेटमा राखिएका कुराहरू त्यसको निरन्तरता पायो कि पाएन, केवल पपुलर बनाउनको लागि मेरो पार्टी सरकारमा भएको बेला या कम्युनिस्टहरू हामी सरकारमा भएको बेला यस्तो बजेट ल्यायौँ भन्नलाई पो गऱ्यो कि भन्ने किसिमले अब त्यो कोणबाट हेर्नुपर्ने हुन्छ। र प्रतिपक्षले विरोध गर्यो भन्दै गर्दाखेरि विरोध गर्ने र सत्तापक्षले सपोर्ट गर्ने हो कि भनेर तपाईँले क्वेसन राख्नुभयो नि। तर प्रतिपक्षले विरोध गर्नुभन्दा अगाडि नै त्यो दलमा समावेश हुनुभएको सबभन्दा ठुलो दलको नेताले आफ्नो के अरे संसदीय दल बोलाएरै विरोध प्रकट गर्नुभएको छ त। यो बजेट त अर्थमन्त्री जस्तो, अर्थमन्त्रीको पार्टीको जस्तो गन्ध आएको बजेट बन्यो भने अब त्यो तपाईँ आफै एनालाइसिस गर्नु कस्तो बजेट छ।
ठिक छ, सांसदको हिसाबले विभिन्न कोणबाट विभिन्न चरित्रबाट बजेटलाई व्याख्या गर्न सकिन्छ, हेर्न सकिन्छ। तर पनि एउटा नागरिकका हिसाबले, तपाईँ त नागरिक पनि हो, त्यस पछाडि मात्रै सांसद हो नि त, त्यो हिसाबले हेर्दाखेरि चाहिँ हामीले आशा गर्ने ठाउँहरू बजेटमा कतै भेटिन्छ कि भेटिँदैन?
हो, यस्तो छ, बजेटमा पपुलर हुनको लागि त कुराहरू राखिएको छ के, जस्तो सातवटै प्रदेशमा फरक फरक प्रकृतिका योजनाहरू भनेको छ, गण्डकी आर्थिक त्रिभुज परियोजना भनेर भनिएको छ, के अरे प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम भनेर यस्ता धेरै कुराहरू अझ अर्को एउटा नयाँ पनि ल्याउनु उहाँले, सीता दाहाल समथिङ समथिङ अब मेडिकल कलेज सलेज के के भनेर पनि ल्याउनु भएको छ। अब तपाईँले पपुलर हुनको लागि हो कि, म तपाईँलाई उदाहरण मात्रै दिन्छु। मैले संसदमा बोल्ने क्रममा पनि यो विषय प्रश्न पारिसकेँ। मैले हिसाब गरेँ कि 10 करोड राखिएको छ प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रमलाई, 753 पालिकामा हिसाब लाउनुहोस् त कति पैसा पर्छ, केही हजार त पर्छ, 13, मलाई लाग्छ 13,000 समथिङ यस्तै कति पर्छ। अनि वडाहरूमा गर्नुहोस् 1300-1400 यस्तै कति पर्छ वडाहरूमा।
त्यसले कसलाई आत्मनिर्भर बनाउने?
अब तपाईँले कसलाई आत्मनिर्भर भन्छ? अनि कृषिमा लगानी दशक भनेर अहिले घोषणा गर्नुभयो, धेरै कार्यक्रमहरू हेर्दा त धेरै कार्यक्रम छ नि त, तर त्यही कृषिमा बजेट काटिएर आएको छ के।
त्यो त कृषि मन्त्रीले गुनासो गर्दै हुनुहुन्छ,
अनि त्यही कृषि मन्त्रीले गुनासो गर्नुहुन्छ, त्यही महिला मन्त्री हुन्छ, महिला मन्त्रीले गुनासो गर्नुहुन्छ, सांसदहरूले गुनासो गर्नु त अझ फरक छ। म तपाईँलाई एउटा अनुरोध गर्न चाहन्छु, म सुदूरपश्चिमको हुँ।
थाहा छ,
सुदूरपश्चिममा भनौँ न अहिले त राज्यले सुदूरपश्चिमलाई हेर्ने दृष्टिकोण कति फरक छ। बजेटमा पनि अहिले सबभन्दा कम बजेट चाहिँ सुदूरपश्चिममा छ कि।
पहुँच नपुगेर हो कि त?
अब म तपाईँलाई भन्छु, त्यस्तो ठाउँमा 2015 सालमा नेपालको मात्र होइन विश्वमै के अरे दक्षिण एसियामै रेकर्ड कायम गर्नुभएको निर्वाचित एकजना महिला हुनुहुन्थ्यो द्वारिका देवी ठकुरानी, मन्त्री पनि बन्नुभयो। ल साँच्चीकै के अरे नेपाली जनताको बजेट भएको भए त सीता दाहाललाई त राख्नुभयो। सीता दाहाल पार्टीको फोरममा कहाँनिर हुनुहुन्छ मैले उहाँलाई भेटाउन सकेको छैन। हो, जनयुद्धमा उहाँ एउटा परिवारसँग, प्रचण्डजीको अहिलेको वर्तमान परिवारसँग, प्रधानमन्त्रीसँग गाँसिएर धेरै दुःख कष्टहरू गर्नुभयो होला उहाँले त्यो आफ्नो कालमा। तर पार्टीकै उसमा त कहाँनिर हुनुहुन्छ त, हुनुहुन्न नि त। तर यो बजेटले गत साल चाहिँ 1 करोड छुट्याएको के अरे हाम्रो द्वारिका देवी ठकुरानी नाम यो यसपालि काटिदियो, बजेट पनि छैन, नाम पनि छैन। ल साँच्चीकै होइन, म यसरी सार्नु हुँदैन भन्छु के।
अनि सर्यो नि त उता सीता दाहालतिर सर्यो नि त।
ल सार्ने नै हो भनेदेखि पपुलरै बजेट र साँच्चीकै सबैको नेपालको लागि गर्न लागेको बजेट हो भनेदेखि त प्रथम के जननिर्वाचित स्थानीय तहमा निर्वाचित साधना प्रधानलाई राखिदिनु, किन नराख्नु भएको त? मेरो पार्टीको त हुनुहुन्न, मैले सम्मान गरेर भनेको साधना प्रधानलाई किन नराख्ने, मङ्गलादेवी सिंहलाई किन नराख्ने? 16 वर्षको उमेरमा त्यो राजतन्त्रको विरोधमा सडकमा उत्रिनु भएको देशको पहिलो उपप्रधानमन्त्री हो नि त शैलजा आचार्य त, उहाँको नाम कहाँनिर राख्नुभयो? नोना कोइरालाको नाम कहाँनिर राख्नु? यसरी के व्यक्तिको नाम मात्र राखेर पनि हुँदैन, बजेटलाई अपनत्व पनि गर्न सक्नु पऱ्यो र पपुलर होइन कि रियलमा प्रयोगमा आउने, रियलमा कार्यान्वयन हुने किसिमको बजेट छ कि छैन भने तपाईँलाई एउटा मात्र उदाहरण दिएँ नि त मैले। त्यस कारणले गर्दा त्यो धेरै कुराहरू राखेको छ त कार्यान्वयन पक्षमा। फेरि भन्नुहोस् न, 3 अरबभन्दा बढी के अरे आन्तरिक भनेको छ, के अरे अनि बाह्य ऋण भनेको छ 3 खरबभन्दा बढी यहाँ आन्तरिक बाह्य, अनि त्यसपछि गएर राजस्व उठाउने भनेको छ त्यत्रो ठुलो मात्रामा बन्छ। त्यो उठ्ने सम्भावना त म देखिरहेको छैन।
त्यसमा अहिले आउँला। हामीले सीता दाहालको नाममा विरोध गर्न खोज्या पनि होइन, किनकि यो देशकै नागरिक हो, एउटा नारी हो जसले चाहिँ एउटा आन्दोलनलाई एउटा ठाउँमा पुर्याउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नुभयो।
होइन, एकदम
उहाँको नाम जोडिँदाखेरि गौरव नै गर्नुपर्छ, त्यसमा कुनै सन्देहको कुरा भएन। त्यस्तै नाम भएका अरू मान्छेहरू पनि थिए, उनीहरूलाई चाहिँ किन सम्मान गरिएन भन्ने मात्रै सन्दर्भ हो।
एकदम
तपाईँले उठाएको बजेट कसरी त्यति पुग्ला अथवा बजेट आगामी वर्षको आर्थिक वर्षको अन्त्यसम्म आइपुग्दाखेरि खर्च गर्ने पैसा यो सरकारसँग हुन्छ कि हुँदैन भन्ने संशय चाहिँ छ। त्यो त यसपालि नै पनि छ नि। जस्तो कि बजेट घाटामा छौँ अहिले हामी, होइन?
हो।
राजस्व उठ्ने भनेको यसपालि 9 खर्बको आसपासमा राजस्व उठ्छ भनेर भनिराखिएको छ, तर बजेट छ 16-17 खर्बको। त्यो पैसा कहाँबाट ल्याउने, कसरी चाहिँ त्यो बजेटलाई कार्यान्वयन गर्ने भन्ने चुनौती छ। यो सरकारले के देखेर राजस्व उठाउँछु भन्यो होला, ऋणहरू लिन्छु ल्याउन सक्छु भन्यो होला, के लाग्छ तपाईँलाई?
मलाई चाहिँ के लाग्छ भने अब जसरी भन्नलाई चाहिँ भनिदिइहालौँ, राख्नलाई राखिदिइहालौँ, किनभने यो चलन चल्तीमा छ कि। म अहिलेको सरकारलाई मात्र पनि दोष दिन्न, गत सालको पनि मैले मेरो क्षेत्रको साथीहरूलाई, मेरो जनताहरूलाई के भनेको थिएँ भने तपाईँहरू 1 करोडभन्दा सानो योजना माथिबाट आशा नगर्नुहोस्, किनभने अहिले हामी हिजोको जस्तो होइन, सङ्घ छ, प्रदेश छ, स्थानीय छ। स्थानीयले केही सानो मात्रामा गर्छ, अझ धेरै अधिकार त स्थानीयमा छ, त्यसपछि प्रदेशले त्योभन्दा अलि ठुलो गर्छ र अलि ठुलो योजनाहरू माथि हामी सङ्घबाट गर्ने हो। त्यस्तो किसिमको मात्रा ल्याउनुहोस् भने मैले कसैको एउटा योजना पनि त्योभन्दा त्यो सानो प्रकृतिको योजना हाल्न पनि हालिनँ, माग्न पनि मागिनँ।
गत वर्ष त तपाईँहरूकै पार्टी सरकारमा हुँदाखेरि सजिलो पनि थियो होला।
गत वर्ष होइन, मैले भन्न खोजेको अनि माग्न पनि मागिनँ, किनभने त्यो कन्सेप्ट के, म त हिजोको दिनमा संविधान सभाको सदस्य पनि भएको हुँ, हिजोको दिनको प्रकृति र आजको त फरक छ नि त। अनि तर बजेटको त्यो जब आयो नि किताबमा हेर्दाखेरि 5-5 लाखका सडकहरू पिच गर्ने भनेर 5-5 लाख रुपियाँ हाले, यो विकृति भन्न खोजेको। त्यसपछि हाम्रो के छ भने एकातिर बजेट अन्तिम आवरमा रकमान्तर गर्नुपर्ने, अर्कोतिर बजेट खर्च पनि नहुने, जति छुट्याएको छ कुनै योजनालाई खर्च भएन भने भन्ने रकमान्तर गर्नुपर्ने, अर्कोतिर पैसा नपुग्ने, अनि असारमा चाहिँ धमाधम त्यो पैसा चाहिँ खर्च गरेर असारे बजेट भन्ने हामीले छ। त्यसले गर्दा के छ भने हामी सही समयमा सही योजना लिँदैनौँ। म एउटा पार्टीलाई मात्र भन्दा सबै पार्टीले सही समयमा जनताका सही योजनाहरू लिँदैनौँ। पपुलर हुनको लागि यस्तै मैले प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम भनेर जब बजेट भाषण गरिरहनु भएको थियो नि त, त्यसपछि सारा हलगलल हाँस्या पनि थियो कि, किनभने अब एक त खुसी पनि भयो होला, एक त फेरि त्यसलाई दुई अर्थी कुरा पनि लगाइदियो होला, मजाकको रूपमा पनि लिए।
हो, मजाकको रूपमा पनि लिए नि मान्छेहरूले
तर म चाहिँ गहिरेर साँच्चीकै भन्नुहुन्छ नि, यो बजेट पढ्दाखेरि सुरुदेखि अन्तसम्म बजेट भन्ने कुराको भन्ने अमूर्त होइन कि, बजेट सानै दिनुहोस् तर त्यो जनतासँग प्रत्यक्ष गाँसिएको विषय हुनुपर्छ कि जनताले ए मेरो लागि त बजेट आयो भन्नुहोस् न। दूरदराजमा बसिरहेका महिला के अरे अग्रजहरूले त्यो 5000 भत्ताको 4000 भत्ताको धेरै ठुलो अर्थ लाग्छ कि, तपाईँ हामीलाई नलाग्ला, हामी अलिक धनी वर्गलाई नलाग्ला, तर उनी रात दिन काम गरेर खाने वर्गले त्यो 4-5 हजार भन्ने कुरा त एउटा सिङ्गो परिवारको जीवन धानेको हुन्छ कि।
लाग्छ। अहिले त सहरमै बसेकालाई पनि, जस्तो कि तपाईँले भन्नुभयो कि त्यो वर्ग छुट्याएर हेर्दाखेरि पनि अलि उपल्लो वर्गका भनौँ न, हुने खाने वर्गका मान्छेलाई पनि अर्थ लाग्ने भइसक्यो। किनभने छोराछोरी सबै परदेशमा हुने भए, यहाँ बाआमा मात्रै बुढा बाआमा बस्छन् होइन, उनीहरूको कमाउने स्रोत पनि हुँदैन, घर मात्रै भएर पनि सबै कुरा त्यहाँ हुन सक्दैन, कतिपयका वृद्धाश्रममा बस्नुपर्छ। त्यो सबै कुरालाई यसो हेर्दाखेरि त त्यसको ठुलो अर्थ छ सामाजिक सुरक्षा भत्ताको।
यो दुईवटा कुरा हुँदो रहेछ। म यसमा डिस्कसन पनि धेरै गरेँ। एउटा चाहिँ अलिकति गरिब परिवार जसलाई साँझ बिहान हातमुख जोड्नलाई पनि गाह्रो छ, त्यो वर्गसम्म पुगोस् भन्ने उद्देश्य पनि हो, त्यो राम्रो पनि हो। अर्को के पनि तपाईँले भनेको जस्तो राम्रै सम्पन्न परिवार छन् तर सबै छोराछोरी विदेश छन्, बा आमालाई अलपत्र पारेका छन्, झनै झनै कहिले त वृद्धाश्रममा जानुपर्ने, आफू विदेश जाने पनि परिस्थिति छ।
त्यहीँ राखिदिएर आफू विदेश जाने स्थिति छ कि।
अर्को फेरि के हुँदो रहेछ भने सम्पन्न भए पनि राज्यले मलाई दिएको है यो पैसा, यो मेरो हो, यो चाहिँ यसमा चाहिँ मेरो अधिकार छ, चाहे त्यो 1000 होस्, 2000 होस्, 3000 होस्, 4000 बढ्दै गएको छ नि, त्यसको चाहिँ धेरै ठुलो महत्त्व मान्दो रहेछ कि लिने वर्गले। त्यति मात्रै होइन, त्यो त एउटा तपाईँलाई उदाहरण दिएँ। जस्तो तपाईँ पत्रकार हुनुहुन्छ, बजेटमा तपाईँले पत्रकारको आँखाले हेर्नुहोला, उद्योग व्यवसायी होला उसले आफ्नो आँखाले हेर्ला के पायो हामीले भनेर भन्ला, कर्मचारी होला, हेर्नुहोस् त कर्मचारी, नेपालको कर्मचारीलाई मैले अहिले बजेटमा कस्तो मलाई दुःख लाग्यो कि त जबकि हामीले त्यसको तलबहरूको पुनरावलोकन गर्ने भनेका छौँ, त्यसपछि त्यसको कमिटी बनाएको छौँ, त्यसले एक थरी निर्णय गरेको छ, गाह्रो छ होला हामीलाई कर्मचारीलाई तलब दिनको लागि, तर उनैबाट सबै काम गराइराखेको छ। एउटा सचिवले आफ्नो बच्चालाई राम्रो स्ट्यान्डर्ड स्कुलमा पढाएर आफू सचिवको स्ट्यान्डर्ड मेन्टेन गर्न गाह्रो छ नेपालमा। भनेपछि खै त ल भत्तै बढाइदिनु नि त, त्यो पनि भएको छैन। अनि हामी चाहिँ नयाँ नयाँ योजनाहरू छान्दै गर्ने, पुराना योजना के कति छन् त्यसलाई पुरा गरौँ के, मैले पुराना योजनालाई पुरा गरौँ, नयाँ नयाँ योजना नामको लागि मात्र नगरौँ नि त, किनभने अर्को साल त यो पुरा हुँदैन, फेरि अर्को सरकार आउँछ, फेरि काट्ने हुन्छ, फेरि हाल्ने। त्यसले गर्दाखेरि यो बजेट भनेर जनताको लागि होइन कि आफ्नो लागि आएको जस्तो महसुस भइरहेको छ कि
बजेटको कुरा गऱ्यौँ, अब हामीले जति यहाँ स्टुडियोमा बसेर बहस गरे पनि त्यसको अर्थ जनतालाई बुझाउनुभन्दा बाहेक त्योभन्दा माथिको अर्थ लाग्दैन। यद्यपि फेरि बहस गर्न छोड्नु त भएन, प्रश्न सोध्न पनि छोड्नु भएन।
भएन।
संसदमा चाहिँ निकै रस्साकसी चल्यो सहकारी प्रकरणले गर्दा र अन्ततोगत नेपाली कङ्ग्रेसले भने जस्तै गरी एउटा समिति बनाएको छ। त्यो समितिको सदस्य तपाईँ पनि हुनुहुन्छ। तपाईँहरूले पहिलो बैठक बस्नुभयो, केही निर्णय पनि गर्नुभएको छ, अब काम अगाडि बढ्छ भन्ने छ। संसदमा त्यस पछाडि तपाईँकै पार्टीका सांसदहरू बोल्नुभयो, उहाँहरूले विश्वास व्यक्त गर्नुभएको छ पक्कै यो संसदीय समितिले केही काम गर्छ भनेर। तपाईँहरूले चाहिँ यो देशभरिका जति पनि सहकारीहरू छन् नि, समस्याग्रस्त सहकारी, ऋण चाहिँ लिएर विभिन्न ठाउँमा लगानी गरेर जसले बचत गरेका हुन्, बचतकर्तालाई बिचल्ली बनाएका सहकारीहरू, तिनीहरूको अवस्था कस्तो पाउनुभयो सुरुवाती दिनहरूमा? के छ साँच्चीकै अवस्था बेहाल छ कि होइन? तपाईँहरूले त्यो छानबिन गर्न सक्ने अवस्थाको छ कि त्योभन्दा पनि अप्ठ्यारो छ कि के छ?
अब यो जुन कोणबाट आयो यो आज मात्रै उठेको होइन। त्यति बेला वर्तमान गृहमन्त्रीज्यू राज्य व्यवस्था समितिको सदस्य हुनुहुन्थ्यो, नारायण काजी गृहमन्त्रीजी हुनुहुन्थ्यो, म राज्य व्यवस्था समितिको सदस्य पनि हुँ। यो विषय संसदमा पनि उठ्यो र समितिमा पनि उठ्यो। समितिमा उठिसकेपछि तत्कालीन गृहमन्त्रीजीले सिआइबीले यसको अनुसन्धान गरिरहेको छ, यो अन्तिम चरणमा पुगेको छ भनेर उहाँले अहिले पनि त्यो अडियोहरू मगाएर तपाईँले हेर्न सक्नुहुन्छ, त्यो भन्नुभयो। अब हामी चाहिँ के हो भने सबै कुरामा संसदीय छानबिन समिति बनाउनुपर्छ भन्ने होइन। अहिले पनि त तपाईँलाई त्यही संसदभित्र विभिन्न दोष लागेका, यही सहकारीको दोष लागेका श्रम मन्त्री पनि हुनुहुन्छ, ऊर्जा मन्त्री पनि हुनुहुन्छ, सुनकै दोष लागेका अर्थमन्त्री पनि हुनुहुन्छ। तर हामी के कुरामा विश्वास छौँ भनेदेखि उहाँलाई राज्यको निकायले अनुसन्धान गरिरहेको होला, पक्कै पनि गरिरहेको होला, किनभने हामीले जो निकाय बनाएका छौँ त्यसमा विश्वास पनि गर्नुपर्दछ कि।
पर्छ।
तर गृहमन्त्रीसँग जब उहाँ नयाँ सरकार बन्यो, बनिसकेपछि उहाँ त्यही मन्त्रालयमा जसरी बार्गेनिङ गरेर जानुभयो नि, अब तपाईँ कल्पना गर्नुहोस् त, त्यो सिआइबी, त्यो प्रहरी प्रमुखले, अझ अर्को उदाहरण त प्रहरी महानिरीक्षक आफै आएर, अब आज त अब अदालतमा भएको केस पनि छ, त्यसमा धेरै बोल्ने कुरा पनि भएन, आफै आएर त्यो विषयमा कुनै पनि उहाँको नाममा कुनै उजुरी परेको छैन भन्नुभयो। त्यो केसलाई लिएर हाम्रो महानिरीक्षकले पनि केही भोग्नुपर्छ होला पछि भविष्यको दिनमा। भनेपछि हामीलाई शङ्का चाहिँ उहाँमाथि अनुसन्धान भनेको छ, चारैतिरबाट उहाँमाथि ठोकेको छ, नहोला पनि, भोलि नहोला, उहाँ नभएर उन्मुक्ति पनि पाउन सक्नुहोला, तर हामी पनि गलत बन्न सक्छौँ होला।
तपाईँहरू नै गलत बन्न पनि सक्नुहुन्छ नि
तर वास्तविकता के हो भनेर जब जनताहरूले आवाज उठाइसकेपछि, उजुरी दिएपछि, उजुरीलाई चिरकटो, त्यही चिरकटोको आधारमा गीता बस्नेत पक्रिनु भयो त। आज जुन प्रकृतिको मुद्दा हो, गीता बस्नेतजी त्यहाँको सेयर होल्डर पनि होइन, त्यहाँको सदस्य पनि होइन, उहाँको ज्वाइँले पैसा लिएर जानुभयो, त्यो रेस्टुरेन्टमा लगाउनु भयो, खालि रेस्टुरेन्टको उहाँ स्वामित्व हुनुहुन्थ्यो होइन, त्यो रिसोर्टको स्वामित्व उहाँको नाममा भएको कारणले गर्दा आज उहाँलाई पक्राउ पुर्जी जारी गरेर फरार अभियुक्तमा हुनुहुन्छ उहाँ।
रिसोर्टको।
भनेपछि सेम प्रकृतिको अरूलाई किन नगर्ने त भने अब हामीलाई चाहिँ गाह्रो के भइदियो भनेदेखि, र मलाई के लाग्छ भने उदाउँदा युवा नेताहरू हो नि त, त्यो उहाँको पार्टी त च्यालेन्ज गर्दै अन्य अन्य पार्टीहरूलाई च्यालेन्ज गर्दै हामी त धेरै कुराहरू गर्छौँ भनेर आएको, हामीले शुभकामना दिएको थियो। किनभने हामी मल्टिपार्टी डेमोक्रेसीमा विश्वास गर्ने हो कि काङ्ग्रेस भनेको एउटै पार्टीको वर्चस्व रहनुपर्छ भन्ने त होइन नि त। त्यसले गर्दा हामीले राम्रो काम गर्दा सक्दासम्म जनताले हामीलाई भोट दिन्छ, साथ दिन्छ। राम्रो काम गर्नुभयो भने त हामी जनताको ढोकामा जान्छौँ, हामीलाई दिँदैन साथ, त्यसपछि आउँछ अरू अरू उदाउँछन् भन्ने किसिमले हामीलाई राम्रै लागेको थियो। तर उहाँले अन्य जस्तो तपाईँले शेरबहादुर तामाङको कुरा हेर्नुहोस्, उहाँले खालि मुख चिप्लेको, उहाँको आशय मनसाय गलत थिएन कि यो नेपाली चेलीहरूले यस्तो पनि भोग्नु परेको छ भन्नुभएको, त्यस विषयमा उहाँले राजीनामा गर्नुभयो। हाम्रो जनार्दन शर्माजीको त्यो उसको अर्थ मन्त्रालयको विषय थियो, उहाँले पनि आउनुभयो, पछि उहाँ दोषी ठहर हुनु भएन, फेरि जानुभयो। गोकुल बास्कोटाजीको अडियो टेप प्रकरण थियो, उहाँले पनि राजीनामा दिनुभयो। तर यो नयाँ भन्नुभएको उहाँहरूले यति उदाहरण दिइराख्नु भएको छ, अहिले पनि बोलिराख्नु भएको छ। उहाँ चाहिँ मन्त्री, गृहमन्त्रीज्यू संसदमा चाहिँ हिजो बिल्कुल विशुद्ध आफ्नो मन्त्रालय अन्तर्गत मात्र बोल्नुभयो। त्योभन्दा अगाडि बोलेको संसदको यदि त्यो मञ्च तपाईँले हाम्रो संसदको त्यो हेर्नुहुन्छ भनेदेखि उहाँले टेलिभिजनमा बोलेको हो कि बाहिर बोलेको कि टुँडिखेलमा बोलेको हो कि त्यो पनि बिर्सिनुभयो गृहमन्त्री छु भनेर।
जे होस्, संसदको गरिमा मर्यादालाई कायम राख्नु भएन भन्ने तपाईँहरूको आरोप छँदै नै छ।
गरिमा मर्यादा एकदमै कायम राख्नु भएन। अब चाहिँ उहाँले राजीनामा दिएर केही समयको लागि म यो पदबाट हटिदिन्छु, ल छानबिन गर्नुहोस्, म दोषी भए सजायको भागी हुन्छु, होइन भनेदेखि मलाई क्लिन चिट त म पाइहाल्छु, म केही गरेको छैन भन्न सक्ने, तर अहिलेसम्म गर्नुभएको स्थिति छैन।
ठिक छ, त्यो एउटा पाटो भयो, यो त छर्लङ्गै छ। मैले सोध्न खोजेको चाहिँ सहकारीहरूको समस्या गृहमन्त्रीसँग जोडेर मात्रै होइन, उहाँ जोडिएका सहकारी त दुई तीनवटा मात्रै होलान् होइन, बाँकी सहकारीमा थुप्रै अरू मान्छेहरू जोडिएका छन्, त्यो गृहमन्त्री नभएर अरू थुप्रै मान्छेहरू छन्। भनिसके पछाडि देशभरिका समस्याग्रस्त सहकारीको विषयमा छानबिन गर्न त्यो तपाईँहरूको 7 सदस्यीय समितिले त्यो शक्ति राख्छ भनेर प्रश्न गरेको।
होइन, 7 सदस्य शक्ति त आँट गरेको खण्डमा एकजनाले पनि गर्छ के भनेपछि त संसदले जिम्मेवारी दिएर 7 सदस्य समिति गठन गरेको छ र हामीलाई 4वटा विषयमा हामीलाई टिओआर पनि दिएको छ नि, के के गर्ने के के नगर्ने। अहिले तपाईँ हामी चारैतिर धेरै अल्झिन यो त केस स्टडी सम्झिनुहोस् न त, 20वटा अनुसूची 1 मा जो सरकारले अनुसन्धान गरेको छ त्यसको रिपोर्ट कहाँ कहाँसम्म पुग्यो भने सरकार पनि त लागिरहेको छ नि, सहकारी विभाग पनि त लागिरहेको छ नि त, त्यो कहाँ कहाँ पुग्यो भनेर छ। तपाईँले 1 नम्बर बुँदा हेर्नुहुन्छ भनेदेखि के के अप्ठ्याराहरू छन् त, वित्तीय या नियम ऐन कानुन के के गर्दाखेरि यो ध्वस्त हुन गयो, के गर्दाखेरि बेटर हुन्छ, त्यसमा सुझाव दिने मात्रै छ। सहकारीका बचतको रकमहरू रिस्कमा छ, हाई रिस्कमा छ, अझै पनि कोही त अपचलन भइसक्यो, अझै पनि हाई रिस्कमा छ, तिनलाई कसरी फिर्ता आउन सक्छ होइन।
तपाईँहरूले
सुन्नुहोस् है, 4वटा। त्यसपछि गएर फोर्थमा चाहिँ 9वटा सहकारी मात्रै दिएको छ होइन। 9वटा सहकारीबाट एकजना मैले गृहमन्त्रीजीलाई मात्र भन्न खोजिनँ, मैले त्यो प्रसङ्ग चाहिँ कहाँ जोडेको हुँ भनेदेखि छानबिन गर्ने निकायकै प्रमुख भएर उहाँ बस्नु भएको कारणले केही अप्ठ्यारो चाहिँ छ मात्रै भन्न खोजेको, त्यो फेरि उहाँमा मात्रै जोडिनँ।
अहिले पनि गृहमन्त्रीलाई उहाँ संलग्न भएको सहकारीलाई छानबिन गर्न चाहिँ संसदीय समितिलाई पनि अप्ठ्यारो छ उहाँ गृहमन्त्री भएका कारणले?
अब अप्ठ्यारो होला तर हामी ती सबै अप्ठ्यारो, किनभने अब उहाँकै हातमा मात्रै त सबै कुरा रहँदैन नि त। किनभने हिजो जुन जुन सहकारीहरूबाट रकम अपचलन भएको छ भनेको छ, त्यसको प्रमाणहरू, कम्पनी रजिस्टर कार्यालयमा गएका प्रमाणहरू होइन, अब त्यसका सबै कुराहरू त होला नि त। त्यो अब हामीले मगाउँछौँ, अध्ययन गर्छौँ। उहाँले केही गर्नुभएको छैन भनेदेखि हामीलाई त्यो एउटा व्यक्तिलाई दोषी करार गर्न होइन कि हाम्रो उद्देश्य भनेको यो हजारौँ लाखौँ सहकारी पीडितहरू छ नि त। ऊ सहकारी पीडितहरू बिचरा मसँग दुईजना यो बिचमा दुईजना आउनुभयो क्या। एकजना चाहिँ बा हुनुहुन्थ्यो, उहाँले आफ्नो जीवनकालभरि जम्मा गर्नुभएको रहेछ, मजदुर हो, जम्मा गर्नुभएको पैसा सहकारीमा राख्नुभयो, 14 लाख पुगेको रहेछ, त्यो चाहिँ सहकारी नै भाग्यो भन्नुभयो। अर्को एकजना तरकारी बेच्ने बहिनी हुनुहुन्छ, तरकारी बेच्ने बहिनीले चाहिँ यसै गरी जम्मा गरेर, किन बच्चा पढाउनु गाह्रो हुन्छ नि त, जम्मा गर्दै थोरै थोरै दिनमा 10 रुपियाँ, 5 रुपियाँ, 20 रुपियाँ, 25 रुपियाँ गरेर जम्मा गरेर राख्नुभयो, 4 लाख पुगेको रहेछ। अब मेरो छोरी बिएसम्म पढ्ने बेलामा उहाँको भनाइ यही छ, बिएसम्म पढ्दाखेरि यो पैसा काम लाग्ला, अरू त अलिअलि पढाउनु सक्छु, 25 सक्दैन भनेर राखेको, 4 लाखै डुब्यो भनेपछि यस्ता हजारौँ छन्। हामीलाई दिएको 29वटा 20वटा सरकारले हेरी पनि रहेछ, 9वटा यो नयाँ छ। यो 29वटा त एक प्रकारको केस स्टडी जस्तो पनि हो।
त्यसमा चाहिँ गृहमन्त्री संलग्न भएको भनिएको सहकारी पनि छ होइन?
छ, त्यो उहाँ भनिएको सहकारी पनि छ, सूर्यदर्शन, सुप्रिम, त्यसपछि गएर गोर्खा मिडिया, अब धेरै कुराहरू छ।
यहाँनिर प्रश्न, अहिले चाहिँ त्यसमा यसो हेर्ने हो भने समितिमा सत्तापक्षका सांसदहरू बढी देखिनुहुन्छ, प्रतिपक्षका कम हुनुहुन्छ। बहुमतको कुरा गर्ने हो भने त्यो सांसदहरू कम र बढी हुँदैमा आशंका त बाहिर छ नि त, तपाईँहरू थोरै हुनुहुन्छ, त्यसकारण चाहिँ त्यो भित्रभित्रै मिलाउने सम्भावना पनि हुन्छ कि, छानबिन गर्दाखेरि निष्पक्ष हुँदैन कि भन्ने छ नि त, त्यस्तो हुन्छ कि हुँदैन?
त्यस्तो नहोला। हामी हिजो पहिलो बैठक बस्यौँ, पहिलो बैठक बस्ने क्रममा मैले पनि भनेँ र म लगायतका धेरै मान्यज्यूहरूले त्यहाँ भन्नुभयो, यो भनेको हामी विभिन्न पार्टीबाट त्यहाँ आएको छौँ। हिजो जो 13 या 14वटा समितिहरू संसदीय छानबिन समिति बनेको छ नि, त्यसको प्रकृति र यसको प्रकृति फरक छ। हिजो बनेको समितिले कोही व्यक्ति विशेषलाई मात्रै प्रभावित पार्थ्यो, त्यसलाई मात्रै राम्रो या नराम्रो हुन्थ्यो, उसलाई मात्रै कटघरामा ठहराउनु पर्ने हुन्थ्यो भने आजको समितिले हामीले सानो गल्ती गऱ्यौँ भनेदेखि त्यो मान्छेले उन्मुक्ति, ती सहकारीमा ठगेका मान्छेले उन्मुक्ति पाउने र नपाउने विषय मात्र भएन, हजारौँ सडकमा भएका पीडितहरूको विषय पनि जोडिएको छ कि।
अर्को कुरा त
त्यसले गर्दाखेरि हामीले के भन्यौँ, हामी विभिन्न दलबाट आएका छौँ यहाँ, तर यहाँ आइसकेपछि अब हाम्रो नाम सहकारी रकम बचत के दुरुपयोग अनुसन्धान विशेष समिति, यस्तै छ नाम, अनुसन्धान विशेष समितिका सदस्यहरू भयौँ, एउटै परिवार भयौँ नि त। अब त्यस कारणले गर्दा आफ्नो पार्टीको दृष्टिकोण हामीले बाहिर राखौँ।
पार्टीको चाहिँ तपाईँले लगाएको कोट अब छैन त्यहाँ,
त्यो छैन, अब त्यो चाहिँ बाहिर राखौँ। सबैले भन्नुभयो, सबै सांसदहरूले अहिले हामीले त्यस्तै आशंका गर्ने ठाउँ छैन। अनि पार्टीको दृष्टिकोण चाहिँ बाहिर राखौँ, अब सहकारीको पक्षमा हामी के गर्न सक्छौँ लागौँ भनेर भन्यौँ। र मान्यज्यूहरूले पनि के पनि अर्को कुरा व्यक्त गर्नुभयो भने यो विषय भनेको अहिले हामीले गलत गर्ने या सही गर्ने विषय पनि होइन, हामी सांसद हौँ, अहिले सांसद हौँ, जनताको सेवा गर्नको लागि आएको छौँ भनेका छौँ होइन। भनेपछि यो हाम्रो लामो राजनीतिक यात्रासम्म जोडिएको छ कि आज हामीले गल्ती गर्ने बित्तिकै हामी जनताको कठघरामा उभिनुपर्छ। त्यसले गर्दा पनि हामी सिरियसली काम गरौँ भनेर र यो 3 महिनाभित्रै सकेसम्म यसलाई समय नबढाएर 3 महिनाभित्रै काम गर्ने हामीले प्रयास गरौँ। हिजो हाम्रो मिटिङको निष्कर्ष चाहिँ यही।
अब तपाईँहरू आफैले त्यो फाइल पल्टाएर ढड्डा खोलेर सबै कुराहरू हेर्नुहुन्छ कि तपाईँहरूले पनि त्यहाँ चाहिँ विज्ञ विशेषज्ञहरू राखेर होइन उनीहरू मार्फत काम गर्ने हो?
हेर्नुहोस् है, सहकारी भन्ने विषय प्राविधिक विषय पनि हो।
हो,
यसमा त धेरै कुराहरू होइन, धेरै कुराहरू जोडिएको हुन्छ कि अर्थसँग सम्बन्धित धेरै कुराहरू जोडिएको हुन्छ।
अर्थसँग सम्बन्धित हुन्छ,
हामी त्यसको विज्ञ चाहिँ होइन। त्यसले गर्दाखेरि कुनै पनि समितिले काम गर्ने बेलामा त सम्बन्धित विज्ञ खोज्छ भने यो त धेरै ठाउँबाट अल्झिएको विषयहरू छ कि। त्यसले गर्दा हामीले पनि हामी आफै पनि अध्ययन गर्छौँ। किनभने कस्तो हुन्छ भने डिग्री प्राप्त गर्नु भनेको त अध्ययन गरेर नै होला नि। भोलिको दिनमा चाहिँ डक्टर होला, मास्टर डिग्री होला, तलदेखि माथिसम्म पढ्ने भनेको किताबै पढेर हो। हामीलाई पनि एक प्रकारको सिकाइ त पक्कै पनि हुन्छ, तर यो हाम्रो प्रारम्भिक सिकाइले सबै कुरा पुग्दैन।
छ।
यसमा विज्ञता प्राप्त गर्नुभएको तत्त समूहका कोही कानुन बनाउने समूह होला, सहकारी सम्बन्धी ऐनहरूका सवालमा हेर्नुपर्ने होला, कम्पनी रजिस्टर कार्यालयका होला, सहकारीका ती जुन अडिट गर्ने कुराहरू होला, सारा कुराहरू छ नि त। त्यसको लागि चाहिँ हामी विज्ञहरूलाई पनि राखेर, सम्बन्धित पक्षहरूलाई पनि राखेर कुरा गर्ने कोसिस गर्छौँ हामी।
यो विकराल अवस्था देख्दाखेरि खरबौँ रुपैयाँ ठगिएको देख्दाखेरि, फिर्ता गर्ने आधारहरू नदेख्दाखेरि होइन, कहाँ कहाँ लगानी भएको छ, त्यो लगानी उठ्छ कि उठ्दैन, जो बचतकर्तालाई फिर्ता गर्नुपर्ने रकम छ त्यो सहकारीमा छैन, बैङ्कमा छैन, अब कहाँ छ कहाँ छ थाहै छैन। त्यस्तो रकम फिर्ता गर्नलाई चाहिँ चुनौती नै हुन्छ। यदि फिर्ता गर्ने गरी त्यो समितिले काम गर्न सकेन भने त्यस्तो बेलामा त फेल्योर हुने डर पनि त हुन्छ नि, त्यो चाहिँ डर छ कि छैन?
यस्तो छ, हामीले चाहिँ वास्तविकता देखाइदिने हो, किनभने हामी फेरि त्यो कार्यान्वयन गर्ने पाटो चाहिँ सरकारको हो कि, त्यहाँ वास्तविकता देखाइदिने हो।
सरकारले हो
अहिले सरकारले 5 लाख रुपियाँ सफ्ट लोन सोन या वा के के भनेको छ नि त। यहाँ दुईवटा कुरा आइराखेको छ कि कतिपय कुरामा चाहिँ त्यो सञ्चालकले गडबड गरेर सञ्चालक पक्रिनुपर्छ भन्ने मात्र, सञ्चालकलाई मात्रै हेर्नुपर्छ भन्ने पनि कुरा आयो। तर सञ्चालकमा त्यो ठाउँबाट रकम कहाँ गएको छ त? अब सञ्चालक तपाईँले कुनै अपचलन गर्नुभयो, तपाईँ एउटा कुनै सहकारीको अध्यक्ष हुनुहुन्छ, तपाईँलाई मात्र पक्रेर त भएन, त्यो रकम कहाँ गयो? तपाईँ त पर्नुभयो पर्नुभयो, तर रकम कस कसले लगेर दुरुपयोग गरेको छ त ऊ पनि पर्नु पऱ्यो।
हो, मसँगबाट कसले कसले लग्यो?
कस कसले लग्यो? तपाईँ त पर्नुभयो पर्नुभयो, प्लस कस कसले लगेर दुरुपयोग गरेको छ, पैसा त कहीँ न कहीँ जम्मा भएको छ होला नि, घर जग्गा किनेको छ होला, घर किनेको छ होला, गाडी किनेको छ होला, लगानी कतै भएको छ होला। अब त्यो लगानी सगानी सबैतिरबाट जस जसले दुरुपयोग गरेको छ त्योबाट कति सक्छौँ हामीले रकम असुल गर्न? हामीले त यो यो ठाउँमा यसरी गएको छ, यसले यहाँ यसरी किनेको छ, सारा कुराहरू उजागर गरिदिएपछि त्यसलाई निकालेर दिने चाहिँ सरकारको काम हो।
लगभग त्यसो भए पछाडि त धेरै मान्छेहरू तपाईँको संसदभित्रकै कतिपय मान्छेहरूको त्यो लहरो चाहिँ तान्दै जाँदाखेरि त पहरो थर्केला जस्तो छ नि त।
ठिक छ, जस जसले गल्ती गर्नुभएको छ उहाँले सजाय भोग्नुहुन्छ,
काङ्ग्रेसकै नेताहरूको पनि नाम जोडिन्छ, अलि तल्लो तहका
होइन? तल्लो माथिल्लो बिचल्लो यसमा केही छैन सवाल के। हामी कसको पक्षमा काम गर्न आएको?
जनताको,
जनताको पक्षमा काम गर्न आएको मान्छेले गलत गर्नुहुन्छ? म अहिले तेस्रोपल्ट सांसद भइसकेँ, तेस्रोपल्ट निर्वाचित केन्द्रीय सदस्य पनि नेपाली काङ्ग्रेसको। तपाईँ मेरो लिभिङ स्टाइल हेर्न जानुहोस्, म अहिले पनि सानो 4 कोठा घरमा भाडै लिएर बस्छु, जबकि म जमिनदारको बुहारी हो, जग्गा जमिन सबै सकेँ। भनेपछि हेर्नुहोस् है, हामी सम्पत्ति कमाउनुको लागि यहाँ आएको होइन कि, मरेर जानुपर्छ नि त, मरेर जानुपर्छ नि।
त्यो कुरा त हरेकले बुझ्नु पर्यो। तपाईँले बुझ्नुभयो, त्यो त हरेकले बुझ्नु पर्यो, बुझ्दैनन् नि त।
हो, हामी हो, जसले बुझ्यो, किसुनजीलाई के चाहिएको त? सुराई लिएर भित्र जानुभएको, सुराई र छाता लिएर फर्किनुभयो। हो, जसले त्यसरी आत्मसात गरेर आफूलाई त्यसमा ढाल्न खोज्यो उहाँलाई केही छैन, रातभरि चैनसित सुत्नुहुन्छ, सांसद होस् कि मन्त्री होस्, होइन। उहाँले अपचलन गरेर म आजदेखि आज चप्पल लगाएर आएको थिएँ, तर भोलि मलाई यहाँ काठमाडौँमा 4 तले बिल्डिङ चाहियो, मलाई के हो टेस्ला सेस्ला के के भन्छ गाडी चाहियो या गर्नुहुन्छ भने उहाँ जानुहुन्छ।
तपाईँले भन्नुभयो क्या चैनसँग सुत्नुहुन्छ भनेर, मुस्कुराउनु पनि त हुन्छ नि दिउँसो फेरि, होइन?
त्यो मुस्कुराहटभित्रको पीडा पनि त तपाईँले देख्नु भएको छ होला नि त।
त्यो त्यही भने जो मान्छेले चाहिँ एकदम सादा जीवन बाँच्छ ऊ मान्छेलाई हाँस्नको लागि पनि सकस हुँदैन।
हामीलाई त अब त्यो त आनन्द केही पनि छैन नि त, सिम्पल छ नि,
ल, अन्तिममा चाहिँ सहकारीसँग सम्बन्धित जोसुकै भए पनि यो प्रकरणमा, ठगी प्रकरणमा आबद्ध भएका चाहे गृहमन्त्री चाहे जोसुकै हुन्, तपाईँहरूको समिति जुन विशेष अधिकार सहितको समिति छ, यसको छानबिन गर्न भनेर संसदीय समिति बनेको, यसले कुनै पनि हालतमा छोड्नेवाला छैन।
छैन।
हस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद, कम्तीमा यति कुराहरू मेरो जनता सामु राख्ने मौका दिनुभयो, तपाईँलाई पनि धन्यवाद।
यो सँगै आजका लागि हेलो सांसद सकिएको छ। प्राविधिक साथी सुभाष पन्त र राजन रुचाल बिदा भयौँ। हवस् त, नमस्ते।